राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले वैकल्पिक राजनीति र सुशासनको नारा लिएर नेपाली राजनीतिमा प्रवेश गरेको थियो। तर पार्टीको पहिलो राष्ट्रिय महाधिवेशन सम्पन्न भएसँगै यसको आन्तरिक लोकतन्त्र र व्यवस्थापकीय क्षमतामाथि गम्भीर प्रश्नहरू उठेका छन्। पार्टीका आफ्नै निर्वाचित सांसद र केन्द्रीय सदस्यका उम्मेद्वारहरूले सार्वजनिक रूपमा महाधिवेशनको मतदान प्रणाली र समग्र व्यवस्थापनप्रति असन्तुष्टि व्यक्त गरेका छन्, जसले रास्वपाको नयाँ राजनीतिको दाबीमाथि नै समीक्षा गर्नुपर्ने अवस्था सिर्जना गरेको छ। पार्टीका सांसद राजीव खत्रीले सामाजिक सञ्जाल मार्फत व्यक्त गरेको असन्तुष्टिले महाधिवेशनको मतदान प्रक्रियाको आधारभूत सिद्धान्तमाथि नै प्रश्न उठाएको छ। उनका अनुसार लोकतान्त्रिक अभ्यासमा मतदातालाई उम्मेद्वार मन नपरेको खण्डमा नो भोट दिने अधिकार हुनुपर्छ भन्ने मान्यतालाई रास्वपाको डिजिटल प्रणालीले व्यवस्था गरेको देखिन्छ। यसले मतदाताको स्वतन्त्रतामाथि अङ्कुश लगाएको र पार्टीभित्रको आन्तरिक लोकतन्त्र कमजोर रहेको आरोपलाई बल पुर्याउँछ। लुम्बिनी प्रदेशबाट केन्द्रीय सदस्य पदका उम्मेद्वार सुभाष शर्माले उठाएका विषयहरूले त झनै गम्भीर मोड लिएका छन्। उनले डिजिटल विद्युतीय भोटिङ मेसिनमा आफ्नो प्रतिस्पर्धीलाई भोट नहालेसम्म अर्को चरणमा जान नसकिने बाध्यात्मक व्यवस्था रहेको दावी गरेका छन्। यो भनाइ यदि सत्य हो भने यसले रास्वपाको निर्वाचन प्रणालीलाई हास्यास्पद र अलोकतान्त्रिक बनाउँछ। आफ्नो उम्मेदवारी दिएको पदमा आफ्नै प्रतिस्पर्धीलाई मत हाल्न बाध्य बनाइनुले निर्विरोध चयनको अप्रत्यक्ष तरिका अपनाइएको वा मत परिणामलाई प्रभावित पार्ने नियत लुकेको हुन सक्ने शङ्का उब्जाउँछ। समावेशी महिला र दलित क्लस्टरसँग सम्बन्धित मतदान प्रक्रियामाथि पनि प्रश्न उठ्नुले समग्र महाधिवेशनको निष्पक्षता र प्राविधिक विश्वसनीयतामाथि कालो बादल मडारिएको छ। यसअघि पनि महाधिवेशन प्रतिनिधिहरूले लामो लाइन, अत्यधिक गर्मी, ढिलो मतदान प्रक्रिया र होटल व्यवस्थापन कमजोरीबारे आलोचना गरेका थिए। यी गुनासाहरूलाई सामान्य व्यवस्थापकीय त्रुटिका रूपमा लिन सकिएला, तर अब मतदान प्रणालीकै आधारभूत सिद्धान्तमाथि पार्टीभित्रकै जिम्मेवार व्यक्तिहरूबाट प्रश्न उठ्नुले रास्वपाको विश्वसनीयतामाथि नै ठूलो धक्का लागेको छ। सिधा लोकतन्त्रको वकालत गर्ने पार्टीले आफ्नै आन्तरिक निर्वाचनमा यस्ता अलोकतान्त्रिक अभ्यास गरेको आरोप लाग्नु विडम्बनापूर्ण छ। रास्वपाले यी आरोपहरूको तत्काल औपचारिक खण्डन वा स्पष्टीकरण दिनुपर्छ, अन्यथा नयाँ राजनीतिको मुखुन्डोभित्र पुरानो र त्रुटिपूर्ण अभ्यासहरू लुकेको आरोपलाई थप बल पुग्नेछ। यो घटनाले नेपाली राजनीतिमा परिवर्तन र वैकल्पिक शक्तिको दावी गर्ने जुनसुकै दलले पनि आन्तरिक लोकतन्त्रको मूल्य र मान्यतालाई उच्च प्राथमिकता दिनुपर्ने आवश्यकतालाई पुनः पुष्टि गरेको छ।